यो रिक्वायरमेन्ट्स के के छ, सबै छ। इक्जाममा लेख्ने पोइन्ट अफ भ्यूमा चाहिँ सबै छ। अब तपाईँलाई मैले बुझाउनै पर्ने कुराहरू चाहिँ म तपाईँलाई बुझाउँछु है। अब क्याटलेज टेस्ट सुरुमा। क्याटलेज टेस्ट भनेको चाहिँ हामी के केमा पोजिटिभ हुन्छ भन्यौँ अघि? इन्टेरोब्याक्टेरियासी फ्यामिली सबैमा पोजिटिभ हुन्छ। अनि स्ट्रेप्टोकोकस र स्टेफाइलोकोकस छुट्याउनको लागि चाहिँ खासमा क्याटलेज टेस्ट गरिन्छ। स्ट्रेप्टोकोकस पोजिटिभ कि स्टेफाइलोकोकस पोजिटिभ? क्याटलेज।
Staphylococcus.
Staphylococcus catalase test positive. एकदमै इम्पोर्टेन्ट भनेको यही छुट्याउनको लागि मात्रै हो क्याटलेज टेस्ट है त। अब यसमा हुन्छ के भने ब्याक्टेरियाले क्याटलेज भन्ने इन्जाइम प्रोडक्सन गराउन सक्छ भने, जुन ब्याक्टेरियाले क्याटलेज भन्ने इन्जाइम प्रोडक्सन गराउन सक्छ, त्यसले चाहिँ हाइड्रोजन परअक्साइडलाई वाटर र अक्सिजनमा कन्भर्ट गराउन सक्छ। अब कन्भर्ट भइसकेपछि अक्सिजन भयो। अक्सिजन निस्केको हामी कसरी थाहा पाउने भयो भने त?
बबल्सहरू निस्किन्छ,
ग्यास बबल। अब यसरी ग्यास बबल आउँछ भने चाहिँ त्यो catalase test positive, gas bubble आउँदैन भने क्याटलेज टेस्ट नेगेटिभ। एकदमै इजी छ। अब यसमा एमसिक्यूको लागि इम्पोर्टेन्ट कुराहरू छन्। यसमा हाइड्रोजन परअक्साइड कति पर्सेन्ट युज गरिन्छ हामीले सामान्यतया?
3%।
3% है। तर धेरै पर्सेन्टेजको पनि युज गर्न सकिन्छ, जस्तै कि 30% निजेरिया गोनोरिया पोजिटिभ हुन्छ, सुपर अक्जोल टेस्ट। निजेरिया गोनोरिया र निजेरिया मेनिन्जाइटिस छुट्याउनको लागि चाहिँ यो टेस्ट गरिन्छ है। निजेरिया गोनोरिया चाहिँ पोजिटिभ। अनि 15% चाहिँ एनारोबिकमा चाहिँ प्रयोग गरिन्छ। अब यसमा चाहिने कुराहरू के के हुन् भन्ने कुरा छ। एक नम्बर हाइड्रोजन परअक्साइड भइहाल्यो, त्यसपछि ग्लास स्लाइड चाहिन्छ, स्टेराइल वुडन अथवा ग्लास स्टिक चाहिन्छ भने लुप्स र वायर्समा चाहिँ यो क्रस गरेको छ, किन होला?
युज नगर्ने भनेर होला।
लुप वायर गरेर मिल्दैन।
हो, लुप र वायरले चाहिँ यी आफैले पनि रियाक्सन देखाउन सक्छ, त्यही भएर मेटल चाहिँ प्रयोग गर्न हुँदैन भन्छ कि। कि चाहिँ काठको स्टिक युज गर्नु पर्यो कि भने ग्लासको स्टिक युज गर्नु पर्यो। ग्लास पनि रियाक्सन गर्दैन, काठ पनि रियाक्सन गर्दैन। तर यो लुप्सहरू यिनीहरू त मेटलबाट बनाएका हुन्छन् होइन, यिनीहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्छ है त। यो क्याटलेज टेस्टको कुरा भयो। प्रोसिजरमा आयो। प्रोसिजर भनेको हामी स्लाइडमा टेस्ट गर्ने हो कि ट्युब टेस्ट गर्ने हो, एउटै हो, केही पनि फरक छैन। स्लाइडमा गरे पनि भयो, ट्युबमा गरे पनि भयो। युजली हामी स्लाइडमा गर्छौँ है। त्यसमा के गर्ने त? थोरै कोलोनी लिने, त्यसपछि वुडन स्टिकमा लिने, place on the microscopic slide, त्यसपछि माथिबाट एक ड्रप हाइड्रोजन परअक्साइड हालिदिइसकेपछि अब त्यहाँ बबल फर्मेसन हुन्छ यदि पोजिटिभ छ भने। पोजिटिभ छैन भने चाहिँ बबल फर्मेसन हुँदैन। पोजिटिभ केलाई? स्टेफाइलोकोकस, नेगेटिभ स्ट्रेप्टोकोकस है। एकदम सजिलो छ। 5 नम्बरमा आयो भने यो ठ्याक्कै यसरी नै ठ्याक्कै लेखिदिनु होला है त। यो 5 नम्बर बढी चाहिँ आउँदैन। अर्को क्याटलेज पछि कोगुलेज टेस्ट। कोगुलेज टेस्ट किन गरिन्छ होला?
स्टेफाइलोकोकस।
स्टेफाइलोकोकस अरियस, स्टेफाइलोकोकसको चाहिँ स्पेसिस छुट्याउनलाई।
हो, स्टेफाइलोकोकसको कुन चाहिँ स्पेसिस हो छुट्याउनलाई? स्टेफाइलोकोकस अरियस हो कि स्टेफाइलोकोकस स्याप्रोफाइटिकस अथवा एपिडर्माइसतिर हो भन्ने छुट्याउनलाई। पोजिटिभ चाहिँ कुन हो?
एरियस।
अरियस चाहिँ कोगुलेज टेस्ट पोजिटिभ। कोगुलेज दुईवटा हुन्छ है फेरि। अब यहाँनिर अब जान्नु पर्यो, बाउन्ड कोगुलेज, एउटा फ्री कोगुलेज। बाउन्ड कोगुलेज डिटेक्ट गर्नलाई हामी स्लाइड टेस्ट गर्ने कि ट्युब टेस्ट गर्ने?
स्लाइड गर्ने सर।
बाउन्ड टेस्ट गर्नलाई स्लाइड टेस्ट, फ्री कोगुलेज पत्ता लगाउनलाई चाहिँ
tube test.
Tube test.
Tube test. अब किन होला यो चाहिँ ख्याल गर्नु है, यो त एकदमै इक्जाममा सोध्ने खालको क्वेसन हो। अरू चाहिँ अब म डिटेलमा भन्छु है त। बाउन्ड कोगुलेजलाई चाहिँ हामी क्लम्पिङ फ्याक्टर पनि भन्छौँ है। यसलाई किन त्यो भन्ने भने यो चाहिँ डाइरेक्टली फिब्रिनोजिनसँग रियाक्सन गर्छ। नामै छ कोगुलेज। कोगुलेज भनेपछि यसले के गर्ने भयो?
छिद्र
कोगुलेसन गर्ने भयो। अब फिब्रिन चाहिँ केमा कन्भर्ट हुने भयो? फिब्रिनोजिन।
फिब्रिनोजिन।
फिब्रिन।
फिब्रिनमा कन्भर्ट हुने भयो। बाउन्ड कोगुलेज चाहिँ डाइरेक्टली कन्भर्ट गर्न सक्छ है, त्यही भएर यसलाई क्लम्पिङ फ्याक्टर पनि भनिएको। अब अर्को छ बाउन्डको फ्री कोगुलेज। अघि हामीले भनेको थियौँ स्टेफाइलोकोकस अरियसले त दुइटै प्रोडक्सन गर्न सक्छ। अब अर्को भनेको फ्री कोगुलेज। फ्री कोगुलेज चाहिँ अब के चाहिँ हो यो भने यो चाहिँ डाइरेक्टली कोगुलेसन गराउन सक्दैन, फिब्रिनोजिनलाई फिब्रिन डाइरेक्टली कन्भर्ट गर्न सक्दैन। अब यसलाई मद्दत चाहिन्छ। यसलाई मद्दत के को चाहिन्छ भने।
सिआरएफको मद्दत चाहिन्छ। सिआरएफ भनेको कोगुलेज रियाक्टिङ फ्याक्टर। यो चाहिँ केमा हुन्छ त? प्लाज्मामा हुन्छ। अब यसको लागि के गर्नुपर्छ त? यसको लागि चाहिँ प्लाज्मामा हुन्छ, तर यसलाई एक्टिभेट गर्नको लागि चाहिँ हामीले यसलाई इन्क्युबेसन गर्नुपर्ने हुन्छ। इन्क्युबेसन गरिसकेपछि चाहिँ बल्ल बन्छ, के बन्छ त? सिआरएफ कम्प्लेक्स बन्छ। सिआरएफ केसँग? कोगुलेज। कोगुलेज र सिआरएफ कम्प्लेक्स बन्छ। यो दुईवटा कम्प्लेक्स बनिसकेपछि बल्ल बल्ल है, बल्ल यो फिब्रिनोजिन चाहिँ योसँग रियाक्सन गर्छ र यो फिब्रिनोजिन केमा कन्भर्ट हुन्छ? फिब्रिनमा कन्भर्ट हुन्छ। फिब्रिन फाइब्रिन कसरी बन्नुहुन्छ है त? ल, अब प्रिन्सिपल चाहिँ त्यो कोगुलेज भन्ने बित्तिकै क्लट हुनु पर्यो, लास्टको चाहिँ स्टेप क्लट हुनु पर्यो। अब चाहिने कुराहरू त्यो छन्। स्लाइड टेस्ट मैले अघि भने बाउन्ड कोगुलेसको लागि, ट्युब टेस्ट चाहिँ फ्री कोगुलेसको लागि है। स्लाइडमा चाहिँ अब त्यो मिक्स गरिसकेपछि हल्का घुमाउँदाखेरि त्यो क्लम्प देखिनु पर्यो, जमेको देखिनु पर्यो भने ट्युब टेस्टकोमा चाहिँ अलिकति फरक छ। सुरुमा चाहिँ हामीले के गर्छौँ त? प्लाज्मालाई डाइल्युट 1:10मा डाइल्युट गर्छौँ, अनि त्यो मध्ये केहीवाला त्यो डाइल्युटेड प्लाज्मा लिएर चाहिँ टेस्ट अर्ग्यानिजमसँगै राखेर हामी इन्क्युबेसन गरिदिन्छौँ। इन्क्युबेसन गरिसकेपछि के हुन्छ त? त्यसमा के चाहिँ अब एक्टिभेट हुन्छ?
CRF,
coagulase reacting factor active हुन्छ। अब सिआरएफ र कोगुलेज चाहिँ कम्प्लेक्स बन्छ, अनि बल्ल केसँग रियाक्सन गर्छ त?
फिब्रिनोजेन।
फिब्रिनोजेनसँग रियाक्सन गरेपछि अब लास्टमा चाहिँ के बन्ने भयो त? ओके, फिब्रिन बन्ने भयो। त्यो भनेको क्लट फर्मेसन हुने भयो। अनि tube test positive. Slide test गरेर मात्रै हामीले नेगेटिभ रिपोर्ट दिन मिल्दैन है त। स्लाइड टेस्ट गरेर नेगेटिभ आएको छ भने हामीले ट्युब टेस्ट पनि गर्नुपर्ने हुन्छ, किनभने हामीलाई के थाहा छ त? स्टाफाइलोकोकस अरियसले not only bound coagulase but also free coagulase पनि प्रोडक्सन गराउँछ। त्यही भएको भएर स्लाइड टेस्ट गर्दैमा नेगेटिभ छ भनेर चाहिँ हामीले रिपोर्ट गर्न मिल्दैन। ट्युब टेस्ट नगरिकन कोगुलेज नेगेटिभ भन्न मिल्दैन है। ल, यसको पनि त्यही हो।
त्यो कोगुलेज त्यो ट्युब मेथड म अर्कै पढेको थिएँ, 1 ml saline suspension organism 1 ml plasma add गरेर 37 डिग्री सेल्सियसमा 24 our incubation, त्यो सही हो?
त्यो चाहिँ डाइरेक्ट त्यो चाहिँ प्र्याक्टिकल हो, तपाईँले भन्नुको प्र्याक्टिकल हो। प्र्याक्टिकली चाहिँ त्यो हामी हेरेर बस्दैनौँ कि 6 घन्टापछि हेरेर बस्दैनौँ। रिपोर्ट यहाँ 6 घन्टापछि हेर्ने भनेछ नि त, हामी यो हेर्दैनौँ, हामी डाइरेक्ट आज राखेर जान्छौँ अनि भोलि आएर हेर्छौँ कि। तपाईँले भन्नुभएको चाहिँ प्र्याक्टिकल कुरा भन्नुभयो। अब थियोरिटिकल्ली स्ट्यान्डर्डमा चाहिँ यो छ है लेखेको चाहिँ। ल, अब पोजिटिभ स्टेफाइलोकोकस अरियस भइहाल्यो, नेगेटिभ चाहिँ स्याप्रोफाइटिकस र एपिडर्माइटिस। अब यो दुईवटा छुट्याउनलाई फेरि के गर्नु पर्यो? स्याप्रोफाइटिकस हो कि एपिडर्माइटिस हो छुट्याउनलाई के गर्ने? नोभोबायोसिन सेन्सिटिभिटी टेस्ट गर्नु पर्यो। सेन्सिटिभ कुन, रेसिस्टेन्ट कुन?
रेसिस्टेन्ट हुन्छ सेप्रोफाइटिकस।
रेसिस्टेन्ट चाहिँ सेप्रोफाइटिकस, सेन्सिटिभ चाहिँ एपिडर्माइटिस। यो दुईटालाई चाहिँ कन्स भनिन्छ है। कन्स भनेको कोगुलेज नेगेटिभ स्टेफाइलोकोकस, सर्ट फर्ममा चाहिँ कन्स। यो चार्ट जान्नु भएपछि चाहिँ आइडेन्टिफिकेसन ब्याक्टेरिया ल्याब टेक्निसियनलाई केही समस्या हुँदैन। यो चार्ट चाहिँ जान्नु पर्यो। यो चार्ट म आफैले बनाएको हो, मलाई बुकमा त पाइन्छ होइन, बुकहरूकै यताउता सबै मिलाएर चाहिँ बनाएको हो मैले यो चार्ट। यति सम्झियो भने चाहिँ झुकिँदैन, एटलिस्ट ल्याब टेक्निसियनलाई चाहिँ यतिले चाहिँ पुग्छ। इन्टेरोब्याक्टेरिसीहरूको लागि यो चार्ट हो, कसरी कसरी छुट्याउने भनेर। अब यसमा मैले कसरी पढ्छु म भन्छु है। अब यसमा फर्मुला लाउन मिल्ने एउटै मात्र छ मैले देखेको, प्रायः म सकेसम्म फर्मुला कहाँबाट बनाउन मिल्छ भन्ने त्यस्तो हेर्छु। यो हाइड्रोजन सल्फाइड कसले प्रडक्सन गर्छ त्योमा चाहिँ पिएससी भन्ने, पिएससी भन्नेमा चाहिँ यो छ। पी भनेको
प्रोटियस,
प्रोटियस, एसबाट साल्मोनेला, सीबाट साइट्रोब्याक्टर। यतिमा मात्रै हाइड्रोजन सल्फाइड पोजिटिभ हो, अरूमा नेगेटिभ है।
अनि यति सम्झेपछि मैले अब के सम्झिन्थेँ भन्दाखेरि इम्बिक, इम्बिक त धेरैलाई थाहा छ इम्बिक होइन, आईबाट इन्डोल, एमबाट एमआर, भीबाट भिपी अनि सिट्रेटको सी, एमआरभिपी। फर्स्टमा इम्बिक, आइएमबिसी। एकदमै common bacteria E. coli, positive positive negative negative सकिहाल्यो है। क्लेप्सेला ठ्याक्कै उल्टो, इकोलाईको ठ्याक्कै उल्टो, जहाँ जहाँ पोजिटिभ त्यहाँ त्यहाँ नेगेटिभ, जहाँ जहाँ नेगेटिभ त्यहाँ त्यहाँ positive, negative negative positive positive, यो पनि सकियो। अब साल्मोनेला, साल्मोनेला चाहिँ negative positive negative positive, Shigella पनि नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ, सकियो।
Shigella Salmonella same.
Shigella Salmonella same. अब यहाँनिर एउटा टेस्ट हेर्नु, यो भिपी भन्ने यो चाहिँ अलमोस्ट सबैमा नेगेटिभ
क्लेप्सिला।
एक्सेप्ट क्लेप्सेला, क्लेप्सेलामा चाहिँ पोजिटिभ है।
क्लेप्सिला।
अब यति भइसकेपछि चाहिँ अब मैले अरू खासै कुरा के के हेर्थेँ भन्दाखेरि अब ल्याक्टोज फर्मेन्टर कुन कुन हो? ल्याक्टोज, यो एलएससी भनेको ल्याक्टोज, एसयुसी भनेको सुक्रोज, जिएलयु भनेको ग्लुकोज, एमएल भनेको माल्टोज है। ल्याक्टोज फर्मेन्टर
सबैमा पोजिटिभ हुन्छ।
ग्लुकोज सबैमा पोजिटिभ, ग्लुकोज र माल्टोज। अब इकोलाई र क्लेप्सेलाई ल्याक्टोज फर्मेन्टर, सिट्रोब्याक्टर र इन्टरब्याक्टर ल्याक्टोज फर्मेन्टर, अरू सबै ल्याक्टोज नन फर्मेन्टर। यति सम्झे त भयो नि त। इकोलाई, क्लेप्सेला, सिट्रोब्याक्टर, इन्टरब्याक्टर। अनि सुक्रोज पनि सेम, इकोलाई, क्लेप्सेला अनि सिट्रोब्याक्टर, इन्टरब्याक्टर। यो मध्ये पनि सम्झन सबैभन्दा सजिलो चाहिँ कुन छ थाहा छ? सिजेला छ कि। ल हेर्नु त, ग्लुकोज माल्टोज त सबैमा भइ नै हाल्यो। यो बाहेक हेर्नु त पोजिटिभ कति ठाउँमा छ?
एक ठाउँमा।
पोजिटिभ कुन छ?
एमआरभिपी।
एमआर मात्रै छ।
एमआर।
एमआर भनेको अलमोस्ट सबैमा पोजिटिभ एक्सेप्ट क्लेप्सेला। सम्झिन सजिलो भएन त? क्लेप्सेला त सबै नेगेटिभ एक्सेप्ट एमआर, एमआर मात्रै पोजिटिभ है। अब मैले तपाईँलाई कसरी कसरी सम्झिने भनेर कुराहरू भनिरहेको छु है। अब यो मध्ये चाहिँ अब एचटुएस पनि भइहाल्यो, ग्यास चाहिँ अब ल्याक्टोज फर्मेन्टरकोमा ग्यास देखिएछ, अनि यसमा चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ भन्छ ग्यास। ल, ल्याक्टोज फर्मेन्टर र ग्यास चाहिँ सँगसँगै सम्झिने। अरू एचटुएस भइ नै हाल्यो, पिएससी, यो इम्बिकको कुरा भइहाल्यो। अब चाहिँ इन्डिभिजुअल टेस्ट सम्झिनको लागि पछि पनि फर्मुलाहरू छन्, त्योमा पनि भनौँला है त। जस्तै सिट्रेटको इकेपी सेपी भन्ने एउटा फर्मुला छ, युरिएजको पवन भन्ने छ एउटा,
अक्सिडेजको पवन।
ए सरी, अक्सिडेजको पवन, अक्सिडेजको पवन, युरिएजको चाहिँ
अर्को पानी।
युरिएजको पनि एउटा छ।
पञ्च के थियो?
पानी।
युएनसिएच के थियो?
ल, अब यो चाहिँ म तपाईँलाई सके लेखेर सम्झिनु, नसके घोक्नु भन्छु। यति घोकेपछि चाहिँ आइडेन्टिफिकेसन ब्याक्टेरियामा कतै झुकिँदैन कि। अघि जति नै चार्ट थियो नि लास्टको बायोकेमिकल टेस्टहरू, त्योमा अब सबै यिनै यिनै कुरा मिसाएर गर्ने हुन् होइन। इकोलाई छ भने यहीँबाट लेख्ने हो, साल्मोनेला छ भने यहीँबाट लेख्ने हो। त्यो भएर यति चार्ट चाहिँ सम्झिनु भयो भने पुग्छ। अस्ति मैले एउटा भन्न छुट्याएको कुरा, volume of media in different types, जस्तै पेट्री प्लेटवाला कल्चर मिडिया छ भने त्यसमा 20देखि 25 एमएल हुन्छ है। अनि ब्रोथवाला छ भने त्यो ब्रोथमा चाहिँ भोल्युम कति हुन्छ त? 5देखि 10 एमएल हुन्छ। स्ल्यान्टवाला अगार, अगार स्ल्यान्ट छ भने त्यसमा 8 एमएल हाल्ने। अनि स्ट्याब अगार छ भने, स्ट्याब भनेको बड मात्रै भएको त्यस्तो छ भने 7 एमएल हाल्ने। यो पनि लोकसेवामा कुन चाहिँमा सोधेको थियो कि एकचोटि, त्यही भएर यो चाहिँ यो चार्ट पनि सम्झिनु होला है त। इन्डोल, अक्सिडेज, एमआरभिपी, ट्रिपल सुगर, अनि यो पनि भइहाल्यो, सिट्रेट, युरिएज, सिम। आज यो सबै पढेर भ्याइँदैन, हामी यो नेक्स्ट क्लासमा गरौँला है त।
भोलि पढ्ने सर।
भोलि त बिदा भयो, सरी।
हजुर सर।
भोलि अरू सरको पालो हुन्छ, नेक्स्ट क्लासमा चाहिँ पढाउँला। ल, आज चाहिँ अब्जेक्टिभतिर जाउँ न त ल।
है। नेक्स्ट क्लासमा पढाउँला है त्यो बाहेकमा, किनभने स्टार्ट गरेपछि सबै पढ्नु पर्यो। त्यो हिसाबले चाहिँ अब नेक्स्ट क्लासमा गरौँला त्यो। ल।
Labeling of each samples.
एमसिक्यूहरू छन्, यो एमसिक्यू हेरौँ न त। ल, एक नम्बर हेर्नु त, एक number.
To avoid the confusion to identify
Why labeling
B. Organism that cannot be grow in laboratory or routine culture media. Mycoplasma.
Identify correct one.
Chlamydia.
Why labeling of each sample is important? किन हरेक स्याम्पललाई लेबलिङ गर्न इम्पोर्टेन्ट छ?
Chlamydia. Chlamydia.
ए, confusion दूर गर्नलाई।
Klebsiella
ठिक हो, have to avoid confusion.
Causative or एजेन्ट
यो पनि हो, ठिकै हो सर।
ठिक हो, होइन?
Klebsiella Escherichia coli Agent
okay, बीमा जाऊँ। To identify correct one. ठिक हो, करेक्ट वानलाई आइडेन्टिफाई गर्नको लागि।
ठिक हो सर।
ओके, यो पनि ठिक हो।
Xylose lysis
अब option C, to discard the sample after test. अब कुन चाहिँ स्याम्पल डिस्कार्ड गर्ने हो, त्यो टेस्ट पछि स्याम्पल डिस्कार्ड गर्नको लागि चाहिँ त्यो पनि लेबलिङ गर्न सकिन्छ।
सही हो।
यो पनि एक हिसाबमा ठिकै ठिकै हो। जस्तै आज 1देखि 50सम्म नम्बर पुगेको छ ल्याबको, अब भोलि 50 51बाट सुरु छ भने 51भन्दा अगाडिको स्याम्पल त सबै हटाउन सकियो 50सम्मको त, होइन? भोलिपल्ट यो पनि ठिकै छ। अब D, to store for future use. भविष्यमा स्टोर गर्नको लागि। जस्तै एउटा आज एउटा कोभिड स्याम्पल छ, पोजिटिभ आयो, त्यसलाई 3 महिनासम्म प्रिजर्भ गर भन्थ्यो पहिला कोभिडको समयमा, भविष्यको लागि स्टोर गरियो, लेबलिङ गरेको हुन्छ, त्यहाँ पनि काम लाग्यो। यसो त सबै मिल्यो त, अब कुन चाहिँ लाउने होला त?
तर बीलाई
Correct one.
Correct one.
Correct one.
अब टु आइडेन्टिफाई करेक्ट वानले चाहिँ यो सबै तिनवटा अप्सन समेटेको छ कि कन्फ्युजन हटाउनको लागि।